हेलो फ्रेन्ड्स, सब्सक्राइब गर्नुस् हाम्रो च्यानल नेट चौतारीलाई र बेल आइकन प्रेस गर्नुस् नयाँ अपडेट पाउनको लागि।
नमस्कार सबैलाई, तपाईहरु सबैको स्वागत छ हाम्रो च्यानल नेट चौतारीमा। र आजको यो भिडियोमा हामीले कुरा गर्नेछौँ पासवर्ड्सको बारेमा। अहिलेको समयमा सबै चिज अनलाइन हुँदैछ, कम्प्युटरबाट जोडिँदैछ र त्यसले गर्दाखेरि हामीले सबै ठाउँमा पासवर्ड चाहिन्छ। इमेलमा पासवर्ड, फेसबुकमा पासवर्ड, यता पासवर्ड, उता पासवर्ड, पासवर्ड नै पासवर्ड। अनि तर पासवर्डसँग सबैभन्दा ठुलो समस्या के छ भने याद राख्न हामीलाई धेरै पासवर्ड याद राख्न समस्या पर्छ। अनि सजिलो पासवर्ड बनायो भने कसैले ह्याक गरिदिइहाल्छन्, कसैले अन्दाजा लगाएर ह्याक गरिदिइहाल्छन् र अप्ठ्यारो पासवर्ड बनायो भने याद राख्नै मुस्किल हुन्छ। त यिनै दुईटै समस्याहरूको समाधानको लागि यो भिडियोमा म बताउने छु, जसमा तपाईले एकदमै अप्ठ्यारो पासवर्ड बनाउनु हुनेछ तर त्यसलाई याद राख्न एकदमै सजिलो हुनेछ। त सुनमा सुगन्ध भने चाहिँ पासवर्ड बलियो पनि र याद राख्न पनि एकदमै सजिलो। हुन त कम्प्युटरमा धेरै सफ्टवेयरहरू पाइन्छन् पासवर्ड जनरेट गर्ने, जसबाट तपाईले पासवर्ड जनरेट गरेर एकदमै बलियो पासवर्ड जनरेट गर्न सक्नुहुन्छ। जस्तै त्यसले एउटा र्यान्डम पासवर्ड जनरेट गरिदिन्छ, जस्तै ALBL CK MK DK अनि तपाईको @ 10 20 25 26 जस्तो नम्बर राखेर त्यो र्यान्डम एउटा पासवर्ड जनरेट गरिदिन्छ। तर त्यो पासवर्ड याद राख्न अत्यन्तै गाह्रो हुन्छ। सिक्योर त हुन्छ तर याद राख्न अत्यन्तै गाह्रो हुन्छ। आउनुहोस् यो भिडियोमा म तपाईलाई कम्प्युटर स्क्रिनमा बताउँछु कि कसरी तपाईले एकदमै सुरक्षित र पासवर्ड चुज गर्न सक्नुहुन्छ जसलाई याद गर्न एकदमै सजिलो पर्छ। र म तपाईहरुसँग फेरि रिक्वेस्ट गर्न चाहन्छु, यदि तपाईले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने यो च्यानललाई सब्स्क्राइब गरेर हामीलाई माया दिन नभुल्नुहोला। हामीले यस्तै कामका भिडियोहरू लिएर आइरहन्छौँ। हेरौँ कम्प्युटर स्क्रिनमा।
एउटा एकदमै बलियो पासवर्ड चुज गर्नको लागि हामीले सबभन्दा पहिला के गर्नुपर्छ भने एउटा र्यान्डम वर्ड चुज गर्नुपर्छ, सेन्टेन्स चुज गर्नुपर्छ। त यो तपाईले यहाँ स्क्रिनमा हेर्न सक्नुहुन्छ, यो मैले एउटा र्यान्डम सेन्टेन्स चुज गरेको। यसमा लेखिएको छ, हिजो मुना मदनको पुस्तक किनेर ल्याएँ र हिजोको गते थियो 2075 6 28। त यो एउटा सेन्टेन्स मैले बनाएँ हैन। तपाईले आफ्नो हिसाबले कुनै पनि सेन्टेन्स चुज गर्न सक्नुहुन्छ। हिजो म पशुपतिनाथ मन्दिर गएँ, हिजो म जङ्गल गएँ, हिजो म जङ्गल गएर दाउरा काटेर ल्याएँ, या हिजो म भैँसी चराउन गएँ, या आज भैँसी चराउन गएँ, या अस्ति गएँ, या म साथीसँग भेटेँ, मैले खाना खाएँ, मैले रोटी खाएँ, जस्तो कुनै पनि सेन्टेन्स तपाईले चुज गर्नु जुन चाहिँ तपाईले याद राख्न सजिलो भओस्। अनि तपाईले यो एउटा सेन्टेन्स चुज गरिसकेपछि मैले चाहिँ यो एउटा सेन्टेन्स चुज गरेँ। तपाईले कुनै पनि आफ्नो जिन्दगीमा घटेको सामान्य भर्खरै घटेको कुनै घटनाहरू या कुनै पनिबाट एउटा सेन्टेन्स चुज गर्नुहोस्। यसरी एउटा यो सेन्टेन्स चुज गरेपछि अब मैले के गर्छु, यो सेन्टेन्सको जुन सबै अलग अलग वर्ड छन् यिनी सबै वर्डबाट मैले एकवटा अक्षर चुज गर्छु। त यसमा तपाईले या त पहिलो अक्षर या लास्टको अक्षर चुज गर्न सक्नुहुन्छ। तपाईले चाहे त पहिलो चुज गर्नुहोस्, चाहे लास्टको चुज गर्नुहोस्। त म यहाँ चाहिँ यसको सबै पहिलो अक्षर चुज गर्छु जुन चाहिँ सजिलो हुन्छ। तपाईले पहिलो या लास्टको चुज गर्न सक्नुहुन्छ। हिजोबाट चाहिँ मैले एच चुज गरेँ, हिजोबाट मैले एच चुज गरेँ, अनि तपाईको मुना मदनबाट मैले एम चुज गरेँ, अनि तपाईले मैले यो कोबाट मैले के चुज गरेँ, अनि तपाईको यहाँ पुस्तकबाट मैले पी चुज गरेँ, अनि किनेर भनेपछि यहाँ के आउने भयो, अनि यहाँ एल ल्याएँ भनेपछि एल आउने भयो। अनि यहाँ चाहिँ तपाईको त्यसपछि यहाँ सेन्टेन्समा तपाईले एउटा स्पेसल क्यारेक्टर यहाँ राखिदिनुहोस्, जे राख्दा पनि हुन्छ। मैले ह्यास राखिदिएँ, hash, at the rate, percentage, dollar, यिनीमध्ये तपाईले कुनै पनि क्यारेक्टर यहाँ राखिदिनुहोस्। मैले ह्यास राखिदिएँ। ह्यास राखिदिएपछि अनि यहाँ चाहिँ हिजोको डेट थियो 2075 या त्यो दिन या जुन पनि 2075 को डेट थियो। यसमा चाहिँ तपाईले आफ्नो डेट अफ बर्थहरू नराख्नु होला, आफ्नो डेट अफ बर्थ राख्न ठिक हुँदैन। अनि चाहिँ यो 2075 को 6 महिना 28 गते त मैले यहाँ राखिदिन्छु 2075 को साटो 75 र 6, त यहाँ 6 भनेपछि असोज 2075। त यो दुईटा मैले शब्द चाहिँ यहाँ राखिदिएँ। त्यसपछि अब यहाँ के भयो भनेपछि मेरा केही शब्दहरू आए। अब मेरो जुन पासवर्ड बन्यो त्यो के बन्यो त भन्दाखेरि HMKPKL S 756। अब यसरी तपाईले यो सेन्टेन्सबाट एउटा पासवर्ड बनाउनु भयो, हिजो मुना मदनको किताब किनेर ल्याएँ 2075 6 28 को दिन। यस्तै तपाईले आफ्नो जुन पनि वर्ड हुन्छन् त्यसबाट चाहिँ तपाईले यसरी एउटा पासवर्ड तयार गर्न सक्नुहुन्छ। अब यसमा पनि तपाईले अझै यसलाई अझै सेफ बनाउन चाहनुहुन्छ भने यसको अगाडि या पछाडि एउटा स्पेसल क्यारेक्टर लगाइदिनुहोस्। यसको अगाडि पनि एउटा स्पेसल क्यारेक्टर र यसको पछाडि पनि एउटा स्पेसल क्यारेक्टर। जस्तै चाहिँ मैले यहाँ लेखिदिन्छु पर्सेन्टेज, मैले यहाँ चाहिँ पर्सेन्टेज लेखिदिएँ अनि यहाँ लास्टमा पनि मैले पर्सेन्टेज लेखिदिन्छु, यसको लास्टमा पनि मैले पर्सेन्टेज। त यसरी चाहिँ हाम्रो जुन पासवर्ड बनेर आयो त्यो आयो %HMKPKL#756L। त यो कहाँबाट बनेर आयो भन्दाखेरि यहाँबाट बनेर आयो। अब तपाईँले याद गर्न एकदमै सजिलो छ। हिजो तपाईँले एउटा सेन्टेन्स, त्यो सेन्टेन्स नभुले भयो। हिजो मुना मदनको पुस्तक किनेर ल्याएँ र हिजोको डेट थियो 2075 असोज 28 गते। त यसबाट तपाईँले यसको सबै फर्स्ट लेटर निकाल्दाखेरि HMKPKL 756, बिचमा तपाईँले एउटा ह्यास लगाइदिनु भयो अनि त्यसपछि अगाडि र पछाडि तपाईँले स्पेसल क्यारेक्टर। त यो पासवर्ड न त ह्याकरले गेस गर्न सक्छन् न त यो कुनै पनि कम्प्युटरले यसलाई क्र्याक गर्न सक्छ। यसलाई क्र्याक गर्न एकदमै अप्ठ्यारो पर्छ किनकि यसमा एउटा, दुईटा, तिनटा, 4, 5, 6, 7, 8, 9, 10, 11, 12 वटा यसमा डिजिट छन्। यो पासवर्ड क्र्याक गर्नको लागि सुपर कम्प्युटर चाहिन्छ र यो एकदमै अप्ठ्यारो छ। अहिलेको कम्प्युटर त इम्पोसिबल जस्तै भन्दा पनि हुन्छ। त यसरी तपाईँले एउटा एकदमै राम्रो र सुरक्षित पासवर्ड चुज गर्नुभयो जसलाई याद गर्न पनि एकदमै सजिलो हुन्छ। त यही तरिकाले तपाईँले राम्रो राम्रो पासवर्डहरू चुज गर्न सक्नुहुन्छ। आशा गर्छु तपाईँलाई यो भिडियो मनपर्छ र यो जुन मैले आइडिया दिएँ यो तपाईँको काम लाग्नेछ। यदि तपाईँलाई यो आइडिया काम लाग्यो भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र यो भिडियोलाई लाइक सेयर गर्न नभुल्नुहोला। यो भिडियोलाई तिनी साथीहरूसँग सेयर गर्नुहोला जसले पासवर्ड भुलिराख्छन्, पासवर्ड बनाउन जान्दैनन्, ती साथीहरूसँग अवश्य सेयर गर्नुहोला। आशा आजको लागि यति नै। फेरि भेट गरौँला अर्को भिडियोमा। बाय।